गाइस, तपाईँहरूलाई धेरै फेरि पनि नमस्कार है। म चाहिँ अहिले पुबुङमा आइपुगेँ, आमालाई पुऱ्याउन आएको। आज तल यहाँ हाम्रो दाजुको, आफ्नो पर्ने दाजुको छोराको बिहा छ, त्यसले गर्दा आमालाई पुऱ्याउन आएको। अहिले चाहिँ वेदर चाहिँ यस्तो राम्रो रहेछ है, म तपाईँहरूलाई देखाउँछु ल कस्तो छ वेदर। यो पर देखेको चाहिँ खरसाङ हो, यता सोनादा, यहाँ मुन्डा कोठीहरू डल्लै देख्छ। त्यहाँ पर खरसाङ, यो मुनि यहाँ मुनिनिर चाहिँ दुधहरू पनि देख्छ। यता मिरिक, यता घामले टल्केर देख्दैन होला। यता चाहिँ सुकिया, यो सुकियाहरू यस्तै छ यहाँको। यस्तो दामी वेदर भइरहेको छ कि। यो चाहिँ पैयुँ भन्छ, पैयुँ भन्छ। ऊ माथि देख्दै गरेको छ माझी धुरा, माझ धुरा पनि भन्छ। यस्तै छ पुबुङ तपाईँहरूलाई। यो जग्गा चाहिँ बालासन बस्ती, बालासन बस्ती भन्छ। यो चाहिँ मेरो दाजुको होमस्टे, त्यो चाहिँ छैन रहेछ अहिले, यो चाहिँ होमस्टे बनाउँदै थियो, त्यसले कम्प्लिट भएको छ भन्दै थियो। म तपाईँलाई अहिले देखाउँछु चाबी लिएर। यस्तै छ, त्यसले राम्रो बनाएको छ होमस्टे, मजाले बनाएको छ है, मजाले बनाएको छ। हाम्रो चाहिँ बाटोबाट चाहिँ अलिकति 10-5 मिनट पनि तल झर्नु पर्दैन, 2 मिनटहरू तल झर्नुपर्छ। ल गाइस, बाटो चाहिँ यस्तै छ है हो। यो चाहिँ जङ्गल, यो फरेस्ट पर्छ यहाँदेखि। यो बाटो छ नि, यो सिमाना हो। यो बाटोदेखि उता चाहिँ फरेस्ट पर्छ, यता चाहिँ अब बस्ती। साइश्री पनि छ, आमा पनि छ यहाँ। खै साइश्री?
प्रणाम।
ल, आमा पनि हुनुहुन्छ यहाँ, दिदी पनि छ, ठुलो दिदी। साइश्री, के कस्तो भयो आज? एकछिन
राम्रै लाग्यो मलाई आज तपाईँहरूसँग भेटेर राम्रै लाग्यो गाइस।
होइन, आज तिमीलाई ठिकै लाग्दैछ?
आज ठिकै लाग्दैछ तर डर।
सानो आउटिङ, सानो आउटिङ कस्तो लाग्यो?
राम्रै।
हँ?
र वाइल्ड एनिमल्सहरूसँग चाहिँ डरै लाग्छ।
वाइल्ड एनिमल्स कहाँ आउँछ यता चाहिँ? तर यसरी नै अब मजा चाहिँ मजा आउँदैछ है। यो बाटो हो, 100 डेजको कामको बाटो होला यो चाहिँ कि। यहाँनिर जल घरको घर जल योजनाको ट्याङ्की पनि बनाएको रहेछ। ट्याङ्की चाहिँ बनाएको छ, पानी चाहिँ आएको छैन। यो मन्दिर चाहिँ मैले तपाईँलाई अस्तिको पहिलाको एकपल्टको भ्लगमा पनि देखाएको थिएँ, आज पनि देखाउँछु। अस्तिको त्यो भ्लग चाहिँ अँध्यारो थियो, यो चाहिँ अलिक उज्यालो छ। आज चाहिँ वेदर राम्रो भएर। वेदर राम्रो भएर छ। हामी चारजना जम्मा, तर आमा चाहिँ बस्छ आज, आमा बस्छ। अन्त आमा चाहिँ बिहामा आएको, मैले अघि भनिहालेँ। अन्त दिदी, म र साइश्री चाहिँ फर्किन्छौँ, किनभने हाम्रो भोलि स्कुल लाग्छ। साइश्रीको पनि रिपोर्ट भोलि। कहाँ भोलि रिपोर्ट तिम्रो? कस्तो भइरहेको छ फिल?
राम्रै त भइरहेको छ। राम्रै भयो।
कस्तो गरेको थियो एक्जाममा? त्यो हेरेर भन्छ नि।
राम्रै।
अब पास भने कति क्लास हो? पास भने कति क्लास हो?
अरे हिँड्नु न।
रमन भन न, पास भने चाहिँ कति क्लास हो?
क्लास भयो भने 3।
हँ?
3।
र अब यसरी नै साइश्री चाहिँ अब पास भने हिजो अस्ति जन्मेको जस्तो लाग्छ कि, पास भने चाहिँ क्लास 3 पुग्ने रहेछ हो। यी यहाँनिर चाहिँ तपाईँले हेर्नु त, यो चाहिँ यी हर घर जल योजनाको कलहरू यहाँनिर यहाँसम्म आएको, यहाँदेखि चाहिँ कनेक्सन छुट्टिँदो रहेछ हो, यहाँ गरेको रहेछ है। यस्तै छ गाइज, के गर्नु अब, यहीँ आइपुग्यौँ। मेरो सरस्वती माताको। यो चाहिँ हाम्रो दादाहरूको घर, यता चाहिँ नवरस दाको, अभिषेकहरूको घर हो, उता चाहिँ देवरस दाको घर हो। यतैबाट हेरेर जाउँ, आमा हेरेर जाउँ भन्दैछ। यो चाहिँ हाम्रो देवरस दाको घर। ल, फुल दामी फुलाएछ है। घर दामी बनाएछ। म बनाएको देखि आएको थिइनँ नि यो। अस्ति हामी आउँदा बन्द थियो नि त घर है। अँ, मजाले बनाएछ, दामी बनाएछ। अस्ति हामी आउँदा बन्द थियो। सरकोमा चाहिँ पानी खाएर चाहिँ अब हामी तल घर जाँदैछौँ। साग पनि यस्तोमा रोपेछ। डल्ले खोर्सानी पनि भएछ।
हामी चाहिँ पुबुङ आइपुग्यो घर बढेको। फुलहरू हेर्नु न मजाले लटरम्म भएर। ए रुख टमाटर लानु पऱ्यो भनेको त हरियो रहेछ नि बोटमै। कोही छैन रहेछ। यो चाहिँ सानो दादाको घर, तल्लोपट्टि चाहिँ ठुलो दादाहरूको घर। चिया खाएर फर्किने होइन हामी? साइजी ओ यहाँ आऊ त, तिमी बस्छौ?
बस्छु न।
न लुगा त ल्याएको छैन। यहाँ साइकलहरू।
मेरो सानो दिदीको साइकलहरू।
यस्तो दामी रहेछ क्या नि फुलहरू। सिरिस टोक्छ है त्यसले। रुखहरू यस्तो छ। ए छिरो ओइ। ए यो चाहिँ यहाँ रहेछ। आमा आइपुग्यो। दादाहरू पनि रहेछ, दादा भाउजू अभिषेक लाप्चे मेन खासकडा।
अब अहिले भएर सानो लडाइँ पर्छ पर्छ त्यही भएको जा भन्छ।
यहाँ आइज। ए यहाँ आइज।
मेरो आफ्नै छ, अर्कै छोरी छ हेर भनेर देखाउनु पर्छ कि तेरै छोरी भएको जा भन्छ।
अर्ग्यानिक चुल्हा यस्तो छ है, अर्ग्यानिक चुल्हा हो। यहाँ भार, यहाँ दाउराहरू छ। यो चाहिँ मनपर्छ मलाई, मकै मजाले सुकाएको। हेरिहाल्नुहोस् यो दाउरा, यसमा मजाले खाना पकाएर भात खानु कस्तो मिठो हुन्छ यसमा मजाको। यो चाहिँ अर्ग्यानिक चुल्हा यस्तै छ। तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, के भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एउटा चिज देखाउँछु। त्यो चाहिँ के भन्दाखेरि यो चाहिँ सिलाम, यसको चाहिँ अचार दामी हुन्छ। यो चाहिँ सिलाम हो। यहाँ पनि चाहिँ अर्ग्यानिक चुल्हा। यो चाहिँ मेरो माथि सानो दादाको, अघिको चाहिँ ठुलो दादाको घरको, यो चाहिँ सानो दादाको हो। यो चाहिँ अर्ग्यानिक चुल्हा हो। यहाँ चाहिँ दाउरा चाहिँ यसरी राख्छ। यो चाहिँ दाउरा यसरी राखेको चाहिँ उयो यो बर्खामा लागि चाहिँ उनीहरूले चाहिँ जागाटी राखेको भन्छ कि, यसरी राखेको हुन्छ दादाहरूले चाहिँ हो। अन्त यो चाहिँ नभ्याउँदाखेरि टक्कै अहिले भरे विन्टरको टाइममा या टक्कै निकाल्यो बाल्यो। यस्तै छ हाम्रो तलको घर। कोदोले खेती गर्नु दिँदैन क्या, अन्त दादाहरूले यसरी चियापत्ती रोपेको छ। चियापत्तीको चाहिँ यो चाहिँ मेन हो नि त, यो चाहिँ मेन हो चियापत्तीको। यो फर्स्ट फ्लस भन्छ नि यही हो। यस्तै छ यो चियापत्ती। यहाँ तलसम्म रोपेको छ त्यसले। अब खेती हुनु दिँदैन नि त बदरले, बदरले डल्लै उता उयो गरिदिइहाल्छ हो, उदिन्छ भन्छ, उदिन्छ। त्यसले गर्दा चाहिँ यहाँ दाजुहरूले चाहिँ भाउजूहरूले बडीहरूले चाहिँ यो चियापत्ती रोपेको रहेछ। यहाँ पहिला हामीले गरेन्डल खान्थ्यौँ, यहाँ माथि गरेन्डल भन्ने। यस्तै छ यहाँनिर। गाइज, आज जति हामीले भ्लग देखाउनु कोसिस गरेको छु होइन, त्यसमा चाहिँ अब मैले पुबुङको धेरै थोरै देखाउनु जानकारी देखाइरहेको छु। त्यसमा चाहिँ सबै तपाईँहरूले
मेरो मामाको भ्लगमा सेयर, सब्सक्राइब, लाइक र एन्ड कमेन्ट गरिदिनुहोस् है प्लिज। Bye.
Bye guys.